नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। हामी शनि परिवर्तनमा जोडिरहेका छौँ किनकि फागुनको 4 गतेबाट शनिले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मकर राशि भनेको शनिको आफ्नो राशि हो, त्यो कारणले गर्दाखेरि पनि 12 राशिलाई नै राम्रा खालका प्रभावहरू बन्दैछन्। किनकि शनिले फागुनको 4 गतेबाट अढाइ वर्षसम्म रहनुहुन्छ एउटा राशिमा। त्यो कारणले गर्दाखेरि पनि शनिको ट्रान्जिट, शनिको राशि परिवर्तन अत्यन्त महत्त्वपूर्ण हुन्छ र शनिको समयमा कस्ता खालका कुराहरूबाट जोगिने, के कुरामा जोगिने, ख्याल गर्ने भन्ने भिडियो हामीले लिएर आइसकेका छौँ। कृपया तपाईँले हेर्न र बुझ्न सक्नुहुनेछ। र आज हामीले लिएर आएको टपिक्स भनेको मिथुन राशिको लागि अढाइ वर्ष के कस्तो रहन्छ त फागुनको 4 गतेबाट। आज हामी यही नै चर्चा परिचर्चा गर्नेछौँ, किनकि मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि शनि अष्टम स्थानमा स्थित हुनुहुनेछ र अष्टम स्थानमा स्थित भएर तृतीय दृष्टि कर्मस्थानमा, सप्तम दृष्टि द्वितीय स्थानमा र दशम दृष्टि पञ्चम स्थानमा पार्नुहुनेछ। र यही विषयलाई आधार मानेर हामी तपाईको अढाइ वर्ष के कस्तो रहन्छ चर्चा परिचर्चाहरू गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि फागुनको 4 गतेबाट अढैया शनिका प्रभाव बन्दैछन्, अर्थात् अढैया भनेको 2.5 वर्षसम्म शनिको प्रभाव बन्दैछ। किन तपाईको लागि अढैया शनिका प्रभावहरू बनिरहेका छन् र शनि अष्टम स्थानमा गएर बस्नुहुनेछ र अष्टम स्थानमा गएर बस्ने कारणले मिथुन राशिको लागि शनि मित्रको राशि हो। त्यो कारणले गर्दाखेरि पनि तपाईको व्यक्तित्वको प्रभावहरू राम्रो हुनेछ, तपाईको शारीरिक तन्दुरुस्त राम्रो बन्नेछ, तपाईलाई मान सम्मानमा वृद्धि हुने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईको व्यक्तित्वले तपाईको एउटा उचाइ लिन सक्ने खालका योगहरू पनि देख्न सकिन्छन्। तर तपाईको शनिले अष्टम स्थानमा बसेर बाणी अर्थात् बोलीको घरमा सप्तम दृष्टि पार्ने कारणले गर्दा बोलीमा कटुतापनहरू देखा पर्न सक्नेछ, दाँतको, घाँटीका जस्ता समस्याहरू देखा पर्न सक्नेछन्, कुटुम्बसँगका सम्बन्धहरूमा तलमाथि पर्न सक्नेछन्, कुटुम्बहरूसँग वाद विवाद पर्न सक्नेछ, पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने जरुरी देखिन्छ। र तपाईको लागि पैसा सापट्टि दिँदा आफन्तलाई पैसा लेनदेनको कारोबार गर्दा विचार पुर्याउनुहोस्। अचल सम्पत्तिको बेचबिखन हुन सक्छ, अचल सम्पत्ति जान सक्छ, अचल सम्पत्ति मासिन सक्छ, ती कुराहरूलाई ख्याल गर्नुहोस्। कुनै पनि निर्णयमा आएर घरहरू बनाउनु भएको छ, जग्गा जमिन किन्नु भएको छ भने बेच्ने पक्षतिर नलाग्नुहोस्। अचल सम्पत्तिलाई छुँदै नछुनुहोस् 2.5 वर्ष, अन्यथा तपाईँले दुःख पाउनुहुने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईँको लागि दाजुभाइ दिदीबहिनीसँगका सम्बन्ध राम्रा छन्, तपाईँको पराक्रम राम्रो हुनेछ, तपाईँको पराक्रममा वृद्धि बन्दै जाने खालका योगहरू पनि देखिरहेको छ। यसरी नै शनिको चतुर्थ अर्थात् माताको स्वास्थ्य कुनै समस्या भइरहेको थियो, माताको स्वास्थ्यलाई अहिलेसम्म लिएर कुनै तनाव भइरहेका थिए भने माताको स्वास्थ्य तपाईँको ठिक भएर जान सक्ने खालको योगहरू छन्। तपाईँले घर जग्गा जमिन पनि जोड्न सक्ने खालको योगहरू छन्, बस बेच्न नबेच्नुहोला, जोड्न सक्ने खालका योगहरू छन्। पारिवारिक सम्बन्धहरू राम्रो बन्नेछ। अहिलेसम्म परिवारसँग बिग्रिरहेका सम्बन्धहरू तपाईँको लागि राम्रो हुनेछ र प्रोपर्टीबाट लाभ लिन सक्ने खालका योगहरू छन्, अचल सम्पत्तिबाट लाभ लिन सक्ने खालका योगहरू छन्। घर बनाउनु भएको छ, भाडामा लाउनुहोस्, के गर्नुहोस् हैन, त्यहाँबाट लाभ लिन सक्ने खालका योगहरू छन्। गाडी घोडा सम्बन्धित क्षेत्रहरू राम्रो छन् र विद्यार्थीको लागि पढाइ पनि राम्रो छ, पढाइमा पनि राम्रो राम्रै हुँदै नै जानेछ। तर अझ प्र्याक्टिकल पढ्नुभएका व्यक्तिहरू जो शैक्षिक क्षेत्रमा लाग्नु भएको छ, जो डाक्टर सम्बन्धित क्षेत्रमा लाग्नु भएको छ, जो औषधि क्षेत्रमा लाग्नु भएको छ, जो रिसर्चको काम गरिराख्नु भएको छ, उहाँहरूको लागि राम्रो हुन्छ। तर जो व्यक्तिहरू कण्ठ गर्ने क्षेत्रमा लाग्नु भएको छ भने उहाँहरूको लागि अलिकति गाह्रो अप्ठ्यारो खालको समय छ, मेहनत धेरै गर्नुपर्ने खालको समय हो। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, राम्रो छ। सन्तानमा केही बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। सन्तान पक्षलाई ख्याल गर्नुहोला। यतिखेर गर्भधारण गर्ने विचार गर्दै हुनुहुन्छ, सन्तान जन्माउने विचार गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, विचार गर्नुहोस्, अन्यथा अलिकति दुःख पाउनुपर्ने जस्ता योगहरू पनि देख्न सकिन्छ। र थोरै समस्याहरू झेल्नुपर्नेछ पञ्चम स्थानको प्रेममा, अर्थात् तपाईँको कसैसँग लभ परेको छ, प्रेम छ भने त्यहाँ पनि समस्याहरू आउन सक्छ, त्यहाँ डिस्कसहरू हुन सक्छ। विवाहको लागि आफू जोड गर्दै हुनुहुन्छ, उताबाट विवाहको लागि जोड नहुन सक्छ, त्यसले पनि समस्याहरू दिन सक्छन्। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। दाम्पत्य जीवन बेस्ट छ, पार्टनरसँगका सम्बन्धहरू राम्रो छन्, नयाँ रोजगारहरू तपाईँको लागि ठिक छ। अब शनि आफै नै अष्टम स्थानमा बस्दै हुनुहुन्छ, त्यो कारणले गर्दा धन सम्पत्तिको लागि राम्रो। अष्टम स्थानको शनिले तपाईलाई चिट्ठा पारिदिन सक्नुहुनेछ, तपाईलाई गाडेका धनहरू लाभ बन्न सक्नेछन्, अपरझट कतै न कतैबाट केही आम्दानी गर्न सक्ने खालका योगहरू बन्नेछन्। तपाईँ कुनै अलिकति तेलको सम्बन्धी काममा लाग्नु भएको छ, फ्याक्ट्री सम्बन्धी काममा लाग्नु भएको छ, त्यहाँबाट लाभ लिन सक्ने खालका योगहरू बनिरहेका छन्। अहिलेसम्म विदेश क्षेत्रको पैसा चलाउन पाउनु भएको छैन भने विदेश क्षेत्रको पैसाहरू चलाउन सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ र अष्टम स्थानको शनिले अझ चिट्ठा सिट्ठा पार्न सक्ने खालका योगहरू बढी मात्रामा देखिन्छ। त्यो कारणले गर्दा नउठेका धन सम्पत्तिहरू उठ्नेछन्, फँसेका चिजहरू उठ्नेछन् र ती चिजहरू राम्रो छ। भाग्यमा वृद्धि हुनेछ। अहिलेसम्म अभागी ठानिराख्नु भएको थियो, कुनै न कुनै कुराले तपाईँलाई टेन्सन भइरहेको थियो, होइन मेरो भाग्यले काम गरेन जस्तो लागिरहेको थियो भने अबका दिनहरूमा तपाईँको भाग्यले काम गर्नेछ, तपाईँको भाग्य राम्रो बन्नेछ र तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्ने खालको योगहरू देख्न सकिन्छ। तर शनिको कर्मस्थानमा पनि तृतीय दृष्टि पर्ने कारणले गर्दा तपाईँको कर्म भने गाह्रो छ। तपाईँले मेहनत धेरै गर्नुपर्ने हुन्छ, परिश्रम धेरै गर्नुपर्ने हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने जस्ता खालका समय छन्। त्यो कारणले गर्दा सङ्घर्षसँग नडराउनुहोस्, निर्णयसँग नडराउनुहोस्, राम्रो छ। इन्कममा वृद्धि बन्ने नै छ, भाग्यमानी बन्दै हुनुहुन्छ, इन्कममा वृद्धि हुनेछ। अपरझट कतै न कतैबाट लाभ लिन सक्ने खालका योगहरू छन्, विदेश भ्रमण हुन सक्ने खालका योगहरू छन्। पढाइ सम्बन्धी क्षेत्रहरू तपाईँको लागि राम्रो नै हुनेछ। गाडेको धन सम्पत्तिहरू प्राप्त गर्ने, धातु सम्बन्धी क्षेत्रबाट, फलाम सम्बन्धी क्षेत्रहरूबाट तपाईँले लाभ लिन सक्ने खालका योगहरू बनिरहेका छन्। जस्तो लसुन प्याजहरू सम्बन्धित क्षेत्रबाट, सागपात सम्बन्धित क्षेत्रबाट, कृषिजन्य क्षेत्रबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। यदि तपाईँ व्यापारिक क्षेत्रमा लाग्नु भएको छ भने त्यहाँबाट पनि तपाईँको लागि लाभ लिन सक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा लाभै लाभको समय छ। बस कर्म गर्न नडराउनुहोस्। कर्म भने तपाईँले धेरै गर्नुपर्ने हुन्छ। 8 घन्टा, 9 घन्टा, 10 घन्टा काम गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने गर्नुभयो भने तपाईँको लागि शनिले पक्कै पनि 2.5 वर्षमा धेरै नै ठुलो फड्को मारिदिनुहुनेछ तपाईँको जीवनमा। त्यो कारणले गर्दा नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्, राम्रो चाहिँ। तर तपाईँको कुण्डलीमा शनिको अवस्था राम्रो छैन भने तपाईँले शनिलाई राम्रो बनाउनतिर लाग्नुहोला। हनुमानको दर्शन गर्नुहोस्, हनुमानको जप पूजा पाठ गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, घोडाको टापको औँठी बनाएर लगाउनुहोस् अथवा डुङ्गाको फलामको एउटा औँठी बनाएर लगाउनुहोस् अथवा नीलम रत्नलाई पनि प्रयोग गर्न सकिन्छ। कुण्डलीको आधारमा सल्लाह लिएर, सुझाव लिएर मात्रै नीलम रत्नको प्रयोग गर्नुहोला, राम्रो हुनेछ। किनकि तपाईँको गोचर राम्रो बन्दैछ। त्यो कारणले गर्दा फागुनको 4 गतेपछि राम्रा राम्रा प्रगति छन्, राम्रा राम्रा योगहरू छन्। तर ख्याल गर्नुहोस्, कर्म गर्न नडराउनुहोस्, बोलीमा मिठासपन ल्याउनुहोस्, बोल्दा विचार पुर्याउनुहोस्, अरू सम्पूर्ण क्षेत्रहरू राम्रो बन्ने नै छ। यसरी नै अर्को राशिको के कस्ता हालहरू बनिरहेका छन् लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।